यो चाहिँ हाम्रो 27 गते प्रोग्राम हुने ठाउँ, टक्क लाएर यहाँबाट
टक्क लाएर यो किर्तिपुरको हस्पिटल हो।
यहाँ किर्तिपुर हस्पिटल,
ठ्याक्कै हामी अफिस जाँदैछ है अहिले। अब तपाईँहरू चाहिँ रिवाइन्ड गरेर हेर्नुहोस् है। विष्णुदेवी
विष्णु देवी,
विष्णुदेवी अस्पताल हो यो।
यहाँ माइक्रो पनि चल्छ है,
माइक्रो बस यहाँसम्म आइपुग्छ, तर यो त चक्र, यो किर्तिपुर चक्रपथ भन्छ, यो बाघ भएर माथि छ नि।
माइक्रो बस, ओ यो गेट वाच गर्नु नि, यो गेट
यो मङ्गल महादेव स्कुल नगरपालिका, नगरपालिका।
यताबाट बाघ भैरव जान्छ, अनि यताबाट चाहिँ जोगा भैरव जान्छ। यता भने चाहिँ यो
यताबाट नयाँ बजार पाङ्गा पाङ्गा जान्छ।
यताबाट नयाँ बजार, अनि यताबाट चाहिँ ठ्याक्कै किर्तिपुर, बल्खुबाट किर्तिपुर आउने बाटो यो।
यो ठ्याक्कै किर्तिपुर गेट हामी
ठ्याक्कै यो किर्तिपुर गेट। यहाँ दुईटा बाटो छ, यताबाट नि आउन मिल्छ अनि यताबाट पनि आउन मिल्छ है त।
यो चाहिँ टियु गेटबाट आउने ठाउँ यो भयो। यो टियु गेटभन्दा अलिक माथिबाट आउने ठाउँ यो नयाँ बाटो हो।
यो चाहिँ आयुर्वेदिक हस्पिटल।
अनुसन्धान छ, अनुसन्धान
यता चाहिँ चौबार जाने बाटो, अनि यता चाहिँ
लाइफ स्कुल हो यो।
यो अनि यता चाहिँ सिधा गयो भने बल्खु जान्छ है। यो बल्खुबाट आउँदाखेरि यो गेटबाट पनि जान्छ है।
टियु गेटबाट पनि बाटो जान्छ जान सक्छ। यहाँ क्रिकेट स्टेडियम पनि छ, किर्तिपुर क्रिकेट यताबाट जान सकिन्छ।
यो गेटबाट, यो गेटबाट यताबाट चाहिँ जान सकिन्छ। यताबाट चाहिँ
अर्को गइन्छ, ठिक छ।
बल्खु। यो हाम्रो शरीर,
अनि यो हामी अहिले इन्द्रचोक जाँदैछौँ।
यो चाहिँ बसन्तपुर
इन्द्रचोकबाट हामीहरू इन्द्रचोक हुँदै सुरज आर्केड जाँदैछौँ। तर सुरज आर्केडमा किन जाँदैछौँ भन्ने कुराहरू
सुरज आर्केड। किन जाँदैछु भने हजुरहरूलाई हामीले एकछिनमा देखाउनेछौँ है त।
ल यो हाम्रो न्यु रोड बालेनले टक्क पेटी बडा देखेको कति सफा राम्रो देखेछ हेर्नु त। ल यता पेटीतिर
बाटो पनि खाली छ।
कति राम्रो है। माथिको त्यो तारहरू सबै पन्छाएर कति खुल्ला देखेको है, माथिको सबै अन्डरग्राउन्ड गरेर छ, तर कति राम्रो सफा देखेछ कि मान्छेले भन्छ नि यस्तो गर्दा के होला कस्तो होला भनेर त राम्रो गरेर देखाइदियो, खुसी लाग्छ। जो बालेनको काम देखेर जे गरेछ राम्रै गरेछ मलाई चाहिँ लाग्छ है। अब कतिले के नराम्रो पनि भनिरहेको थियो भन्थ्यो, अब आफ्नो कामले देखाइदिने कुरा हो, भनेर मलाई केही फरक पर्दैन। कामले चाहिँ राम्रो देखाइदिएछ, खुसी लाग्छ मलाई। कति सफा राम्रो। र यो चाहिँ अहिले हाम्रो ठ्याक्कै इन्द्रचोक पुग्यो। इन्द्रचोक यो आकाश भैरव हो, आकाश भैरव इन्द्रचोक। र यता एउटा भाइको पनि गणेश रेडिमेड सेन्टर छ नि, ओ हाम्रो भाइ आर्यन, म हाई गर्छ है।
आरएनके पसल छ।
हेलो ह्यान्डसम भाइ, राम्रो गरिरहेको छ हो, गर्दो रहेछ, हसल छ भाइले पनि। यो सुरज आर्केड हामी पुग्दैछौँ है, अलिक जाममा परेछ
ल अलिक जाम जाम छ।
सुरज आर्केड,
हामी सुरज आर्केड,
यो हो सुरज आर्केड बिल्डिङ।
यो सुरज आर्केड
अब यहाँभित्र चाहिँ अब शिखा जाँदैछ र के गर्दैछ शिखाले, किन गइरहेछ भन्ने कुराहरू अहिले एकछिनमा
एकछिनमा भन्नेछौँ गाइस।
शिखाले देखाउनेछ। कता अरे को आउँदैछ
आउँदैछ कविता दिदी।
यता भित्र जान्छु भनेको यहाँ कुरै गर्ने यही म्याडम हो है। यहाँ म हामीलाई कुरा गरेर राखिदिन्छु एकदम। ल त अब
भिडियो बनाएर
शिखालाई छोडेर चाहिँ अब स्काई वाक जाँदैछु है। तपाईँ स्काई वाक पुगेर म फेरि कन्टिन्यू गर्नेछु। म अहिले ठ्याक्कै यहाँ स्काई टावर नजिकै पुगेको छु। बाइक छिराएर अहिले म अगाडि जाँदैछु है। ढाका टोप लाएर बसिरहेको छु। अब म केही क्षणपछि माथि जाँदैछु र तपाईँहरूलाई देखाउँछु माथिबाट कस्तो देखिन्छ भ्यूहरू। तपाईँहरू यसरी तयार हुँदै गर्नु। म माथि जाँदैछु र त्यहाँको भ्यू माथि पुगेर सबै भ्यू देखाउनेछु तपाईँहरूलाई। त्यहाँ भने माथि जान तयार हुँदै हुँदो रहेछ।
जान्छु त्यहीँ हो।
यो सामान अब माथि क्लबको लागि सबै हुँदो रहेछ यता। अहिले हेर्नुपर्छ।
जानु रहेछ।
एकछिनपछि माथि पुगिन्छु।
अहिले भइसक्यो क्या? भइसक्यो है।
होइन, त्यहाँबाट अलिक माथि चढ्नुपर्छ अझै। त्यहाँ चाहिँ कफी सप हो। त्यहाँबाट देखिने भ्यूहरू यताबाट कफी सप हो। यहाँबाट देख्ने कमल गणेश थान, कमलादेवी गणेश थान। अहिले म यहाँ फाइनली माथि आइपुगेको छु है। हेर्नुहोस् न यहाँबाट भ्यू कस्तो राम्रो देखिनेछ। यहाँ हाम्रो भाइ, श्री भाइ, यहाँ अर्को भाइ छ रावण होइन, रावण। ए मान्छे त यसो हेर्दा त राम जस्तो देखिन्छ, रावण के हो यस्तो नाम पनि। यहाँ हुनुहुन्छ हाम्रो गार्ड दाजु। के कस्तो भइरहेछ? ठिक छ नि सबै है?
ठिक छ, एकदम ठिक छ हजुर।
ठिक छ नि। यहाँबाट देखिने भ्यूहरू यहाँ आउँछ। डराउनु भएको छ? डर लाग्नु भयो? डर लाग्यो? साथ चाहिँ जान्छ अरे। यहाँबाट देखिने भ्यूहरू यस्तो देखिरहेछन्। हेर्नुहोस् त, अडेस नलाउनु होला भन्दैछ। हेर्नुहोस् यहाँबाट देखिने भ्यू। त्यो चाहिँ अस्ति गएको थिएँ म यता माथि टावरसम्म। हेर्नुहोस् यहाँबाट म चारैतिरबाट देखाउनेछु तपाईँलाई भ्यू। अलिक खिच्नुपर्छ फोटो है भाइ, फोटो खिच्नुपर्छ। ए बच्चा डर आएको छ। ओहो नानु, हो ल ल ल ल, डर
ए तल हेर, तल टिटिट हेर, अब टिटिट यहाँ तल टिटिट हेर।
त्यति त हेर त ऊ नानु तल ऊ
चिचिच।
हो डर आएन है।
अह।
ल हेऱ्यो कस्तो मजा नडराइकन सबै देखिनेछ यहाँ। धरहरा, यो रानी पोखरी, घन्टाघर है, कति राम्रो देखिन्छ। लाउन्जको लागि, कफी सपको लागि। हेर्नुहोस् यहाँ, तपाईँले यहाँबाट हेर्नुहोस् त कति राम्रो देखिन्छ। रानी पोखरी मस्जिद यहाँ यता छ, यता रानी पोखरी, यता घन्टाघर, यता छ धरहरा। तपाईँ पनि आउनु सक्नुहुन्छ। टिकटको चाहिँ 1000 रुपियाँ राखेको रहेछ यता। धेरै राम्रो लाग्यो ठाउँ। यताबाट यस्तो चिजहरू हेर्न एकदमै कमै पाइन्छ। हेर्नु ल यताबाट देखाइछ, हेर्नुहोस् त नारायण हिटी दरबार। यता हाम्रो ऊ त लन्डन पब पनि देखिँदैछ रहेछ मजासँग। चायको प्लेस हेर्नुहोस् यताबाट कति राम्रो देखिन्छ।
वाउ है, गर्मी भयो। अब एकछिनपछि भाइले, हाम्रो रावण भाइले फोटोसुट गरिदिँदैछ, एकछिन फोटोसुट पनि गरौँ। ल भाइ धन्यवाद है, फोटोसुट गरौँ। ल फोटोसुट गर्दैछु। ए ल ठिकै छ, एकैछिन म फोटोसुट गर्न लाग्छु, एकछिन रोकिहालेँ। फोटो कस्तो आएको छ भनेर हेर्दै गर्छ, बवाल रहेछ। ल भाइले खिचेको फोटो बवाल। ल तपाईँहरू यता आएर फोटो पनि खिच्न सक्नुहुनेछ। अर्को भाइ त लजाएर टाढा टाढा भाइ छ। ल ए हो, अब पछि फेरि म त आउने जाने गरिरहन्छु यता। ल म अब एकैछिनपछि निस्किहाल्नेछु, देखिहाल्ने। तपाईँहरू पनि आउन सक्नुहुन्छ पछि। यसरी फोटोसुट गर्दै हुनुहुन्छ। यहाँ अब ड्रेस लगाएर यसरी फोटोसुट पनि गर्न सकिन्छ है। त्यहाँहरू पनि मेन्टेन हुँदैछन्।
अब उता
ल आउनुहोस् यता अगाडि, अलि अगाडि आउनु।
डर लागेको है।
हो, आउनु आउनु।
लड्दैन म चाहिँ, हेर्नु त तल। हो त नि।
ल
ए आउनु लड्दैन लड्दैन लड्दैन।
आउनुहोस् आउनुहोस्। लड्दैन। ल आउनु उहाँ अलिकति आउनु आउनु। हो
फुट्दैन कि म चाहिँ, फुट्दैन बोजू, केही हुन्न। डर लागेको क्या।
रमाइलो है, डर लाग्ने धेरै हुँदैछ।
डर लाग्यो
मलाई नि डर लागेको।
हुन्छ?
जाम आउनु बजै उता जाम भयो, आउनु।
अब त आइ त हाल्यो, हिँड्ने हो नि। सिसा पात्रको भयो भने के हुन्छ?
हुन्न, बलियो छ सिसा त। कस्तो डर लागेको सिसा देख्न।
ल अब म तल झर्दैछु। ल फाइनली हाम्रो भाइहरू भेट्यो यतै फोटोसुटको लागि। एडप्टर्स, हाम्रो ब्यान्ड एडप्टर्स नेपाल होइन, एडप्टर्स नेपाल। ल ल अहिले अब खतरै चर्चामा हुनेछ अब छिट्टै।
टावर चढ्न थालेपछि त सायद अब खै माथि नै होला नि त होइन?
ल माथि नै हो, हुनु पर्यो, धेरै छ सङ्घर्ष, सङ्घर्षमा धेरै सङ्घर्ष गरेछ, अब एक दिन त माथि पुग्नु पर्यो।
मलाई मात्रै
आउँदैछ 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 आउँदैछ।
अब स्काई वाकबाट म निस्केँ उता लिनलाई, उता उसको कसो के भयो भनेर है। अब त्यहाँ पुगेर हामी कल गर्छु। त्यहाँदेखि हेर्दा हेर्दै म अहिले यहाँ घन्टाघर पुगिसक्यो। घन्टाघर यता धराएर पुगिसक्यो, घन्टाघर भन्नु पुगेको छ। ल अब त्यहाँनिर त्यस्तै के कस्तो भयो हेरौँ ल।
हाम्रो राम्री दिदी के अरे नेल, आज मलाई नेल बनाइदिनु लाउनु भएको छ। अलिक कस्तो हुन्छ है त?
साँच्चै भ्लग बनाउँदै हो?
कस्तो थियो अरे यस्तै।
यो भुइँमा राख्यो यसरी, अनि यसलाई
साह्रो।
त्यो हात अलिकति माथि।